भएको छ। निकिशा किन आजभोलि रोइरहेको छ भन्दा पहिला पहिला चाहिँ उसको एक्टिङ होला, उसलाई अब कन्टेन्ट क्रिएटर भइसकेको छ ऊ होइन, अब उसका धेरै फ्यान फलोवर्सहरू छन्, ऊ त सेलिब्रेटी पनि भइसकेको मान्छे हो होइन।
माथि आन्टी, तल 17 इन्चको घन्टी। कति गाह्रो छ।
17 होइन कि 17.5।
ए 17.5? वाउ, म त यस्तै हो जिन्दगी।
उसको आत्माभित्र ऊ लेडिज हो भने उसलाई लेडिजै बन्न दिनुहोस्, उसलाई बाँच्न दिनुहोस्। तपाईँहरूले उसको ब्याक साइडलाई शोषण गर्नको लागि मात्र उसलाई युज नगर्नुहोस्। यहाँ अगाडिको यो आत्मा पढ्न सक्नुहुन्छ, उसको यो यहाँको आत्माको उसको फिलिङ्स बुझ्न सक्नुहुन्छ भने मात्र उसको ब्याक रोज्नुहोस्। गौवा कुकुरहरू जसले उसलाई शोषण गरिराखेको छ त्यो सबलाई कानुनी कटघरामा ल्याएर थचारिदिनुहोस्। एक हिसाबले उसलाई त सेलिब्रेटी जबरजस्ती बनाइदिएको पनि त छ नि त स्टेजमा लगेर होइन, तर उसको निजी जिन्दगी
यस्तो उसले पनि अब कुनै बेला माया गरेको थियो होला होइन। अब यस्तै हो नि केटा मान्छे भनेको, अर्काको पैसा धुत्ने, लुट्ने, मायाको नाटक गरे जस्तो गर्ने, माया गरे जस्तो गर्ने, नाटक गर्ने, युज गर्ने, त्यस्तो गर्छन् केटाहरू है। साथीहरू, कसैले पनि केटाहरूको विश्वास नगर्नुहोला बिचरा।
के भन्दा पनि उसको चाहिँ डान्स जुन गर्ने एउटा कला क्षमता छ, अर्धनारेश्वर भन्छ नि, अर्धनारेश्वर बाबाको शक्ति चाहिँ उसमा छ है।
आफ्नो जिन्दगी हो, आफ्नो बारे जिउ केटाकेटी हो। म त केही भन्ने, तैँले घन्टी राखे पनि, यत्रो ठ्याप्प टाले पनि म त केही भन्ने निकिशा, तेरो जिन्दगी तै खुसी गर।
अब के रह्यो केटा र केटीको उसको एकताली जङ्गल फरेस्ट भन्ने एउटा के के काण्ड पनि आयो होइन, त्यसको हिसाबमा हामीले जज गर्नु हुँदैन होइन। एउटा छोरा मान्छेको पूर्ण शरीर लिएर जन्मेर उसको फिलिङ्स एउटा आत्मा एउटा गड यहाँ हुन्छ नि, त्यसमा चाहिँ छोरी मान्छेको आत्मा हुन्छ क्या। फिजिकली ऊ छोरा भए पनि मेन्टली चाहिँ ऊ चाहिँ पूर्ण रूपमा छोरी हुन्छ क्या। जस्तो उसको बोल्ने शैलीबाट पनि थाहा हुन्छ नि उसले गरे कि खाए कि होइन, त्यस्तो विभिन्न किसिमका उसका शब्दहरूबाट पनि चयन गर्न सकिन्छ क्या। उसका शब्द चयनबाट पनि ऊ छोरी नै हो, उसको अन्तरात्मादेखि ऊ छोरी भइसकेको छ होला। भगवान्ले उसलाई शारीरिक रूपमा पूर्णतया ऊ धेरै लक्की हो, उसले शारीरिक रूपमा एउटा छोरा पुरुषको एउटा अङ्ग चाहिँ जो मान्छे पुरुष भएर पनि ऊ सम्पूर्ण रूपमा पुरुष भएर पनि त्यही एउटा अङ्गले चाहिँ गर्दा स्वास्नीहरू पहिला जाने, स्वास्नीहरू भाग्ने, बच्चा नहुने विभिन्न किसिमका घटनाहरू घटिरहेको हुन्छ क्या। ऊ त लक्की हो, ऊ त पुरुषै हो, तर ऊ त एउटा साक्षात भगवानको एउटा शक्ति हो होइन। उसले यो धरतीमा जन्म लिन पाउनु सबैको जस्तो अधिकार उसको पनि अधिकार हो। उसको बाबुआमाको पनि दोष होइन, उसको पनि दोष होइन। यो उसलाई पूर्वजन्मबाट उसको पहिलाकोदेखिको लेखान्त उसको जे थियो त्यो भागभोग उसले भोग्नै आएको हो कि उसले यो भोग्न आएको हो र ऊबाट धेरैको उद्धार पनि भएको छ। निकिशाबाट धेरैको उद्धार पनि भएको छ, खाने जोहो पनि चलेको छ क्या। त्यही भएर निकिशालाई यो बेलामा के भएको छ भन्दाखेरि पनि निकिशालाई कसले प्रयोग गरे ती व्यक्तिहरूलाई चाहिँ खोजी खोजी छान्नु पर्यो होइन। ऊ किन रोइरहेको छ? ऊ साँच्चै विवाहित हो, उसले अब भनेअनुसार त खै उसँग विवाह उसँग विवाह भन्छ, अब विवाहको विषयमा चाहिँ म यसको बारेमा थाहा छैन होइन। तर ऊ जोसँग प्रेम सम्बन्ध थियो के त्यो व्यक्तिले उसको पैसा खाइदिएको हो त? के हो त्यो व्यक्तिले उसका मोबाइलहरू लिए त? कि त्यो व्यक्तिले उसका शारीरिक शोषण गरेर मानसिक टर्चर दिएको हो त? यदि हो भने ती व्यक्तिहरूलाई छानबिन गर्नु पर्यो। निकिशा यसरी सधैँ रोइरहनु जस्तो मलाई चाहिँ लाग्दैन। ऊ चाहिँ दुई बिराएर हरेक दिन चाहिँ उसले त्यो आफूले आफूलाई पिट्ने किसिमको होइन, म किन जन्मिएँ, उसलाई त्यो बोध हुन आँट्यो भने यहाँबाट लाग्छ कि ऊ एकदम मेन्टली ऊ प्रब्लम भइसकेको छ। उसलाई चाहिँ थेरापीको, उसलाई चाहिँ काउन्सिलिङको आवश्यकता परेको छ, उसलाई साथ सहयोग र सपोर्टको खाँचो परेको छ। होला उसलाई फाइनेन्सियली उसलाई प्रब्लम नहोला, तर उसलाई अहिले मेन्टली उसलाई चाहिँ उसको मनदेखिबाट उसलाई चाहिँ त्यो साथको जरुरी छ। जो उसको नजिकका साथीहरू हिजो उसको नाम बेचेर, उसका कला बेचेर, उसका हरेक शब्द बेचेर खाजोहो गरेका युट्युबरहरू अब चाहिँ तपाईँहरू जाग्नु पर्यो। उसको भित्र उसको आत्मामा के चिजले उसलाई त्यस्तो खिल छ जुन खिल उसलाई चस्काइरहेको छ, किन दुखिरहेको छ उसको खिल, त्यो खिल काटेर फाल्ने प्रयत्न गर्नु पर्यो। मेन जड के हो त्यो बुझ्ने प्रयत्न गर्नु पर्यो हैन। ऊ एउटा राम्रो कलाकार हो, एक्टिङको विषयमा भन्दिनँ म, तर ऊ डान्सर हो। म डान्सरलाई पनि कलाकारै मान्छु, नृत्यकार हो, कलाकार हो, म कलाकारै मान्छु होइन। एउटा स्टेज प्रोग्राम गरेर उसले कमाइसकेको मान्छे हो होइन। हामीले सेलिब्रिटी मानौँ नमानौँ डजन्ट म्याटर कि, तर उसलाई सेलिब्रिटी मानेर स्टेज प्रोग्राम दिनु नै उसको त्यो ठुलो उपलब्धि हो हैन। त्यो त हामीलाई डाहा लागेर हो, हामीले कति वर्ष सङ्घर्ष गरेर हामीले त्यो ठाउँ पाएनौँ, यो चाहिँ एकछिन भाइरल भएर पायो भने त्यो हाम्रो डाहा बोलेको, ईर्ष्या बोलेको हो कि हामी बोलेको होइन हैन। अनि त्यही भएर सेम्पेथी एम्पेथी भन्ने कुराहरू भन्दा पनि उसलाई अहिले के चिजको खाँचो छ त्यो चिजमा चाहिँ सबैले सपोर्ट गर्नु पर्यो। ऊ फिजिकली पुरुष भयो भन्दैमा उसलाई विभिन्न किसिमको अनेक थरी कमेन्ट चाहिँ गर्नु भएन। निको भाइ भन्न पायो, अब भाइहरूकै अङ्ग त तपाईँले देख्नु भएको भएर भाइ भन्नुभयो, दाइ भन्नुभयो, जेसुकै भन्नुहोस्, तर उसले आफ्नो नाम निकिशा परिवर्तन गरिसकेपछि ठिक छ, निकु बेबीसम्म पनि ठिक छ हैन। तर अरू विभिन्न किसिमका शब्दहरू प्रयोग गरेर चाहिँ उसलाई चाहिँ अझै धेरै हेजिटेसन हुने कामहरू नगरौँ हैन, उसलाई अझै धेरै फ्रस्ट्रेट हुने कुराहरू नगरिदिउँ। अनि ऊ के कुराले विक्षिप्त छ, उसलाई के कुन चाहिँ कुराले उसलाई खाइरहेको छ, उसले दिन बिराएर उसले आफूले आफूलाई किन म यो धरतीमा जन्मिनु नै के अरे खराब भयो भनेर त्यो बोध त्यो हामीलाई पनि भएको छ, मलाई पनि भएको छ। म किन जन्मियो धरतीमा, जब कि म त युजलेस छु, मैले त केही गर्नै सकेन, मैले जे सोचेर म हुर्किएको थिएँ म त त्यो गर्नै सकेको छैन नि त। म चटपटे हल्लाउन हुर्केको होइन, अभियसली पनि होइन। म सेतो सर्टमा कालो कोट लगाएर एउटा फाइल बोकेर न्यायाधीशको अगाडि उभिन्छु भनेर हिँडेको मान्छे हो म। ल पढ्नका लागि वकिल बन्छु भनेर हिँडेकी केटी म आज चटपटे हल्लाउँदैछु। किन भन्दा मेरो भाग बोको कर्म लेखान त यही हो, फुट्यो नि त हैन। सबैले आफ्नो लेखेर ल्याएको कुरा पाउँछन् भन्ने छैन, कतिको फ्यामिलीको कारणले त्यो आफ्नो सपना पुरा गर्न पाउँदैन भने कसैले फाइनेन्सियल, कसैले चाहिँ त्यो आफ्नो लेखान्तको कारणले पाइँदैन क्या। विभिन्न किसिमका टर्चरहरू हुन्छ, जुन विभिन्न किसिमका फ्रस्ट्रेटको त्यो क्राइटेरिया हुन्छ नि, जुन त्यो लेभल चाहिँ बिग्रिँदै गयो भने, त्यो अनब्यालेन्स लथालिङ्ग भयो भने चाहिँ म्यानेजमेन्ट गर्न सकिएन भने जीवन मान्छेले सोचे जस्तो हुँदैन। म अर्डर गर्छु भन्ने पनि सोचाइ थियो होला कुनै दिन। म हरेक को पीडाको रियल एउटा हिरो बन्छु। म चाहिँ त्यो बच्चादेखि मैले जुन एउटा हिंसात्मक एउटा त्यो थ्रेट, त्यो एउटा शोषणहरू बच्चैदेखि भुँडैदेखि देखेको त्योलाई चाहिँ चिरेर म चाहिँ यसरी हरेक घरको यो घटनालाई चाहिँ मैले निर्मूल बनाउँछु भनेर चाहिँ पढ्छु भनेर हिँडेको मान्छे आज खुलित्तै हैन। त्यही भएर मान्छेले सोचेको जस्तो, मान्छेले रोजेको जस्तो केही पनि हुँदैन। सायद निकु बेबीको पनि त्यो भएन होला, निकिसाको पनि भएन होला हैन। उसको आत्माभित्र ऊ लेडिज हो भने उसलाई लेडिजै बन्न दिनुहोस्, उसलाई बाँच्न दिनुहोस्। तपाईँहरूले उसको ब्याक साइडलाई शोषण गर्नको लागि मात्र उसलाई युज नगर्नुहोस्। यहाँ अगाडिको यो आत्मा पढ्न सक्नुहुन्छ, उसको यो यहाँको आत्माको उसको फिलिङ्स बुझ्न सक्नुहुन्छ भने मात्र उसको ब्याक रोज्नुहोस्। गौवा कुकुरहरू जसले उसलाई शोषण गरिरहेको छ त्यो सबलाई कानुनी कटघरामा ल्याएर थचारिदिनुहोस्। अब हामी त सक्दैनौँ, हाम्रो त पहुँच पावर छैन, तर जसले हिजोदेखि माइक ठाडो पारेर सोधिरहेको थियो नि, उसको नाम बेचेर खाइरहेको थियो नि, उसलाई के कुराले खिल गरेको छ, उसलाई के कुराले यत्रो टर्चर भइरहेको छ, उसलाई के कुराको एन्जाइटीले गर्दा ऊ यसरी आइरहेको छ। ऊ नाचेर खाएर रमाएर हिँडिरहेको थियो, बरु कमेडी नै भए पनि छाडै बोलेर पनि उसले आफ्नो चाहिँ आफ्नो कला देखाइरहेको थियो। उसलाई किन यसरी म जन्मिनु नै बोझ हो भनेर किन बोलिरहेको छ? यो चिजको चाहिँ युट्युबरहरूले चाहिँ जानु पर्यो क्या, जसले त्यो माइक ठाडो बनाएर गएको थियो नि, उसको नाम बेचेर खाने जुहो गर्नेहरू। अब तिमीहरू फेरि तात्नु पर्यो, तिमीहरूको लागि यो भिडियो।
हेलो नमस्ते सबैजनालाई, म चाहिँ ऋतु बस्नेत। म चाहिँ एउटा केही कुरा लिएर आएको छु है। सबैजनाले चाहिँ निकिसाको बारेमा सोध्नु भएको थियो, ऋतु निकिसा खै, निकिसालाई के भयो अनि निकिसालाई कस्तो छ भनेर मलाई सबैजनाले आलोचना गर्नुभएको थियो है। त्यही कुरा चाहिँ म चाहिँ तपाईँहरूलाई बुझाउनको लागि चाहिँ म अहिले चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। निकिसालाई चाहिँ केही पनि भएको छैन साथीहरू, कोही पनि चिन्ता नगर्नु होला। निकिसा अहिले घरमै छ है, सुरक्षित छ घरमा चाहिँ। उसले चाहिँ केही दिन ऊ चाहिँ रेस्ट गर्छ अनि पछि केही दिनमा चाहिँ ऊ आफै चाहिँ सामाजिक सञ्जालमा आउँछ। अहिले चाहिँ उसलाई चाहिँ धेरै मानसिक टर्चर र तनाव भएको कारणले चाहिँ ऊ चाहिँ अहिले चाहिँ आउँदैन, लाइभमा पनि आउँदैन है, अनि भिडियो पनि हाल्दैन। उसले चाहिँ अब अलि केही दिन उसले रेस्ट गर्छ अनि पछि बल्ल उसलाई चाहिँ अब भन्छ नि त अलि हल्का शान्ति भएपछि ऊ चाहिँ आफै आउनेछ गाइस। कसैले पनि निकिसालाई नराम्रो नसोचिदिनु होला बिचरा। अब यस्तो उसले पनि अब कुनै बेला माया गरेको थियो होला होइन। अब यस्तै हो नि केटा मान्छे भनेको, अर्काको पैसा भनौँ न पैसा धुत्ने लुट्ने होइन, अनि मायाको नाटक गरे जस्तो गर्ने, माया गरे जस्तो गर्ने, नाटक गर्ने, युज गर्ने, त्यस्तो गर्छन् केटाहरू है साथीहरू। कसैले पनि केटाहरूको विश्वास नगर्नु होला। बिचरा निकिसा भनेको एकदम राम्रो मान्छे हो होइन, ऊ मेरो साथी हो, उसलाई म सपोर्ट पनि गर्छु, ऊ चाहिँ राम्रो लाग्छ होइन। त्यही भएर गाइस म पनि अलिक भनौँ न अलि मलाई कस्तो कस्तो अलि नराम्रो लागिरहेको थियो अस्ति त्यस्तो टाउको ठोक्याउँदाखेरि होइन। बिचरा साथी हो, माया त लागिहाल्छ नि। यति बेला चाहिँ हामीले निकिसालाई सपोर्ट गर्नुपर्छ गाइस। सबैजनाले निकिसालाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस् नमस्ते। यो अहिले चाहिँ म यति नै भन्छु, केही कुरा पछि लिएर आउँछु है त। Bye bye.